छुटिनुभन्दा अहिले छुटिनु राम्रो, त्यही भएर ब्रेकअप।
अबदेखि मेरो पछि लाग्ने होइन।
मभन्दा राम्रो पाउनुहुन्छ तर म जस्तै पाउनुहुन्न, लेखेर राख्नु। पछि छुटिनुभन्दा अहिले छुटिनु राम्रो कि होइन? हो। तपाईँ अहिले ओसाका हुनुहुन्छ है? टोकियो आउनुहुन्छ?
आउँछु। आउँछु अब 9 महिना पछाडितिर।
किन आउनुहुन्छ?
आनन्द त ए, अन्सालाई भेट्नु, अन्सालाई भेट्नु।
उसलाई चाहिँ किन भेट्ने?
को ऊ भनेको चाहिँ को हो?
अनिसालाई चाहिँ किन भेट्ने?
अनिसा?
अनिसालाई चाहिँ किन भेट्ने?
Because she is love of my life.
ऊ भेट्नै चाहँदैन भने?
को चाहिँ भेट्न नचाहने? कौन खच्चडले भनेछ?
अनिसा भेट्नै चाहँदैन भने?
चाहँदैन र?
चाहँदैन भने?
उसले त्यस्तो भन्दै भन्दैन।
भन्छु नि त, म भनिरहेको छु त म।
साँच्चै भेट्न नचाहने हो?
म भेट्न चाहेन भने के गर्नुहुन्छ?
आउँछ, आएन भने त्यसैकै फर्किन्छ नि।
त्यहाँसम्म आएर फेरि फर्किने?
के गर्नु त, भेट्न चाहेन भने।
त्यहाँसम्म आएर फर्किने?
भिडियो सेभ गर्छ अनि एक हाँस्दै खुसी हुन्छ, धेरै मनपर्छ। अब आएन भने त के गर्नु त, फर्किनु पर्यो।
अनि त्यसपछि सम्बन्ध सक्को?
त्यसपछि नि बाँकी रहन्छ त।
के चाहिँ रहन्छ बाँकी?
त्यत्रो दुःख गरेर त्यहाँनिर भेट्न आयो अनि लास्टमा भेट्न आएन भने त्यहाँबाट पनि बाँकी रहिरहेको छ होला र।
अन्त सक्को त्यसपछि?
सकिन्छ।
सकेपछि?
सकेपछि केही न केही, अब सकेपछि सक्यो।
त्यसो भए त्योभन्दा अहिले नै सकाइदिउँ।
नानी युत्रै हो, युत्रै नै।
त्यति बेला सकिनुभन्दा अहिले सकाइदिउँ।
साँच्चीकै? म त सुत्नु जान्छु है अब। एसएमएस पढ्नु न के दादा प्लिज।
कुरा गरेको।
कस्तो भेट्दिनँ भन्नुहुन्छ हौ दिदी, दादा त्यति टाढाबाट आउनुहुन्छ। My favourite couple भनिदिनु। आएको को को आउनु खोज्छ, जोइन गरौँ, जोइन रिक्वेस्ट पठाऊँ।
म सिरियस कुरा गर्दैछु।
त्यो उयो कुरा, त्यस्तो कुरा गर्नु हुँदैन हौ अन्त छ्या।
सिरियस कुरा गरेको।
त्यो छुट्ने कुरा गर्नु हुँदैन।
मलाई रिलेसनमा बस्नै छैन त।
मलाई पनि बस्नु मन छैन।
हो, त्यही भएर भने मैले बरु अहिले नै छुट्टी।
लु छुट्टी भने छुट्यौँ न।
यो लाइफबाट छुट्टिने होइन, सम्बन्ध छुट्टिने हो।
छुट्टीमा त छुट्टिने भए।
अन्त मैले त्यही भने, ओके।
ल लाग्दिएको बाटोमा।
सबैले भन्नु पर्यो नि।
के चाहिँ भन्नु?
नत्र फेरि सबैले यहाँ कमेन्ट गरे गरे गरे, त्यही भएर सबैले भनिदिनु कि अबबाट सक्को भनेर।
सकिसक्यो अब।
के चाहिँ सक्को, बुझाउनु त्यहाँ राम्रो।
सम्बन्ध सकियो आजदेखि। You another, you go away, I go away.
Okay.
Bye bye. Cut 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 गरौँ।
म गर्छु।
ल ल।
के गर्नु त होइन साथीहरू, पछि छुट्टिनुभन्दा अहिले छुट्टिनु राम्रो कि होइन? हो, त्यही भएर। एकहोरो रोटी पाक्छ? पाक्दैन नि। के कसो? ओके।
फोटो पछाडि हो, फालिदिन्छु, नो प्रब्लम। फोटो न हो, जलाइदिइहाल्छु, जलाउँदिनँ डस्टबिनमा। बेर्साले जोइन हुनु भनेर त गरेको, रिजन खोज्दै थियो त्यही भएर।
किन जोइन गराएको त?
होइन, बेर्सले रिजन खोज्दै हुनुहुन्थ्यो, त्यही भएर। रिजन चाहिँ यस्तो साथीहरू, एकहोरो रोटी कहिले नि पाक्दैन, एक हातले ताली कहिले नि बज्दैन, त्यही भएर एकहोरो माया कहिले नि टिक्दैन, हो कि होइन?
अन्साले वान्साले वान साइडमा एक कुरो मलाई मात्रै माया गर्छ अनि त्यो हुँदैन वान साइड।
अन्त मैले गर्छु, तपाईँले गर्दैन, त्यही भएर रिजन त्यही हो। बुझ्नुभयो साथीहरू? तपाईँहरूले पनि देखिराख्नु भयो होला सायद।
खालि
एक हातले ताली बजाएर देखाउनु मलाई सक्नुहुन्छ? न। एकहोरो रोटी पाक्छ? रोटी नफर्काइकन पाक्छ? पाक्दैन।
त्यही त नि, त्यही भनेको के।
त्यही भएर चाहिँ मैले बरु पछि छुटिनुभन्दा अहिले छुटिनु राम्रो, त्यही भएर ब्रेकअप, अब ब्रेकअप नै भनौँ, सम्बन्ध सको ब्रेकअप। पाक्छ? कहाँबाट पाक्छ? खै ताली बज्दैन त, बज्दैन त ताली। त्यही भएर अनि म चाहिँ किन मरिहत्ते गर्नु?
कुनै मरिहत्ते गर्नु भनेको छ त नि अनि।
मरिहत्ते होइन, मतलब एकहोरो माया चाहिँ म किन गरिराख्नु भनेको नि।
किन भन्दा मैले जबरजस्ती गर्नु आएको हो नि।
होइन, त्यही जबरजस्ती अब नगरौँ होइन साथीहरू। बज्छ टेबलमा बजाउनु न, टेबलमा बज्नु र यताबाट बजाउनु छुट्टै हुन्छ। त्यो टेबलमा जबरजस्ती बजाउनु भएन, हो त्यस्तै भयो, त्यही भएर यति नै हो, अरू केही पनि भन्नु छैन। यता र उता दुवैजनाको कमेन्टमा चाहिँ मेरो नाम चाहिँ नलेखिदिनु होला, अनि उता नि यता मेरोमा उहाँको नाम नलेखिदिनु होला, त्यही हो।
ल ल, अबदेखि मेरो पछि लाग्ने होइन, जति बेला नि पछि लागेको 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 लागेको।
त्यहाँदेखि म पछि देख्नुभयो नि, अब रिजन थाहा पाउनुभयो नि, पछि लागेको लागेको म त अब पाउँछु कि भनेर पछि लागेको, मतलब माया गरेपछि गर्नुपर्छ, पछि लागेको, तर उताबाट वास्ता छैन भने त्यो माया नै हुँदैन, हो कि होइन? त्योहरू सबैलाई तपाईँलाई पनि थाहा छ होला। तपाईँहरूको नि यदि गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनुहुन्छ भने, जस्तै तपाईँको बोयफ्रेन्ड हुनुहुन्छ अरे, अब उताबाट केटीले जबरजस्त के अरे धेरै मर्यादा गर्छ भने उसलाई त्यो बेवास्ता गर्ने काम चाहिँ नगर्नु। अनि अर्को कुरा, के अरे तपाईँ अहिले केटी हुनुहुन्छ भने तपाईँको बोयफ्रेन्डले तपाईँलाई वास्ता गर्न छाड्यो भने छोडिदिनु, उसलाई उसकै दुनियाँमा रमाउन दिनु। केटीहरू बुझ्यौ? त्यही हो।
ओ कस्तो मासु र भात खानु मन लाग्यो, मासु पनि छैन।
खानु नि जेसुकै खानु, हामीलाई नो प्रब्लम।
पकाउनु जानु पऱ्यो मासु अब।
प्रोफाइल फोटो पनि हट्छ, अनि यो फोटो पनि हट्छ, सबै हट्छ। यहाँबाट हटेपछि हट्यो, यहाँबाट नहटे नि अरूबाट हट्यो।
भाइ के हो र के पारा भन्ने?
पछि पश्चाताप हुनुभन्दा चाहिँ अहिले नै।
कि मैले के गरेर अनि?
जेसो गरेन अब सक्यो, ल बाई बाई, खुसी रहनु, अरू अरू खोज्नु, मभन्दा राम्रो पाउनुहुन्छ, I know.
ल। ल ल ल। राम्रोसँग बस्नु।
भनिराख्नु पर्दैन।
मभन्दा राम्रो मान्छे भेटाउनु।
भनिराख्नु पर्दैन।
साँच्चीको कुरा भाइ।
हिजो अस्तिसम्म त खुब गाला है, हिजो अस्तिसम्म एकछिन जस्तै आउँदा खुब गाला चाटा छ, गाला चाटा चाट कुटाकुट सबै हुन्छ हौ। तपाईँले चाहिँ के?
म त लाग्दै सुत्नु अब।
ओके, लाग्नु। धन्यवाद, यति त्यहाँदेखि यहाँसम्म आइपुग्यो, राम्रै भयो, सबै राम्रै बित्यो। तर अब आज आएर यस्तो हुन्छ भनेर सोचेको त थिएन, तर पनि केही छैन। मभन्दा राम्रो पाउनुहुन्छ होइन, तर एउटा कुरा याद राख्नु कि तपाईँले त्यति बेला थाहा पाउनुहुनेछ, थियो मेरो लागि पनि कोही, उसले मर्यादा गर्दा मैले वास्ता नगरेको, अनि त्यति बेला तपाईँलाई रिग्रेट हुनेछ। मभन्दा राम्रो पाउनुहुन्छ तर म जस्तै पाउनुहुन्न, लेखेर राख्नु।
म त गएको गएको अब।
के भन्न छ र होइन हामीलाई? हे हे। एकजनाले मात्र माया गरेर त न हो कि होइन साथीहरू? हो कि होइन? हो नि होइन? एकजना मात्र माया गरेर हुन्छ? हुन्छ भन्नु त, कमेन्ट गर्नु त। के गर्नु र हामी त यस्तै हो। मैले सोचेको थिएँ अब पहिला त्यस्तो मर्यादा गरेपछि होला नि त, पछिसम्म नि माया गर्छ होला सोचेको थिएँ। अब दिन बढ्दै जान्छ, माया गर्दै जान्छ, अनि त्यो के काम भयो हौ? नपाएसम्म कस्तो कस्तो, पाएपछि सस्तो सस्तो। कता जानुभयो? मलाई थाहा भएन, मलाई थाहा भएन। माया नगर्दा माया गर्ने बनायो, जब मैले माया गर्न थालेँ अनि मलाई रुने बनायो भने जस्तो त्यस्तै हो। त्यही भएर मतलब मलाई त्यही ठिक लाग्यो कि, किनकि आफूले मात्र त्यो यताबाट मात्र।
के भयो?
गएको मान्छे किन आउनु र?
खोइ आफैले आफैले काटेको होइन अहिले। यो इते यो ते हो।
नानी।
नानी नान्ते। नान्ते नान्ते। युत्ते हो अन्त युत्ते कुदासाई। अघिदेखि एक्टिङ गरिरहेको छ, एक्टिङ गरेको हो क्या यो।
अघिदेखि हाम्रो यस्तो थियो साथीहरू, फर्स्टमा क्रसको एक्टिङ भइरहेको थियो होइन, त्यो क्रसको एक्टिङ सक्यो, अनि त्यसपछि बिचमा फेरि क्रसपछि बोयफ्रेन्ड बनेर, फेरि बोयफ्रेन्ड बनेर ब्रेकअप भएकोसम्म एक्टिङ भइरहेको है खासमा चाहिँ।
अघिदेखि एक्टिङ गरेको हो साँच्चै।
तपाईँहरूलाई थाहा छ त, क्रसको गरेको थियो फर्स्टमा, अनि क्रस भएपछि अनि बोयफ्रेन्ड बनाएको थियो, बोयफ्रेन्ड बनेपछि अनि त्यो ब्रेकअप एक्टिङ एक्टिङ निरन्तर एक्टिङ चलाइरहेको क्या खासमा।
अब ए अनि अब फेरि प्याचअपको एक्टिङ हुन्छ। यहाँनिर चाहिँ सबै मान्छेलाई चाहिँ थाहा, कतिपय मान्छेलाई चाहिँ थाहा छ अनि कतिपय मान्छेलाई चाहिँ फेरि थाहा नै रहन्छ अनि यता त्यता के गरेको यता त्यता। तर सुरुदेखि हेर्नेलाई मात्रै थाहा हुन्छ क्या।
होइन नि, त्यस्तो नि त नि।
बिचबाट आउनुभएको।
अँ, बिचमा आउनु भयो नि त।
बिचमा आउनुभएको, त्यही भएर थाहा भएन होला। सुरुदेखि नै एक्टिङ गर्दै थिएँ, आज एक्टिङमा घुसिरहेको थिएँ, त्यही भएर मलाई थाहा थियो अरे। अनि त सरी गाइस, सरी सरी, हामी त भर्खर आएको हो नि, त्यही भएर। ए
त्यही भएर थाहा नपाएको तपाईँहरूलाई।
सरी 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 भन्न चाहन्छु।
सबैजनालाई।
यो टिकटक हेर्नु बेकार रहेछ।
सरी।
म भर्खरै हेरेकोले भनिसकेँ।
हिस्ट्री दाइले गर्नुभयो।
हिस्ट्री दाइ? अहिले त्यो दाइले मलाई सेक्छ, म बहिनीलाई नरुवा भन्दै थियो अहिले।
सबैले भनिदियो क्या उता गएर ब्रेक।
ए प्याचअपको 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 एक्टिङ ल।
उयो त।
प्याचअपको अनि बिहे गरेको।
कसरी गर्ने?
अब फेरि जोडौँ न, अब फेरि ब्याक गएर। लाइक प्याचअप धेरै पछि जोडिएको अरे हामी।
गाइस, के भन्नु? तपाईँले गर्लफ्रेन्ड पाउनु भएन?
मैले खोजेको भए पो पाउनु। बरु तिमीले बनायो।
नै छैन।
अहिलेसम्म बनाएकै छैन?
मैले चाहेकै थिएन नि त, त्यही भएर।
मैले पनि चाहेन नि अरूलाई, तिमी बाहेक अरूलाई। साँच्चीकै?
तपाईँलाई पर्खेर बसेको थिएँ खासमा, बट
मैले पनि तिमीले बनाउँछ, ए तिमीले बोलाउँछ भनेर पर्खिबसेको थिएँ। तिमीले बोलाउँदै बोलाएन, मैले पनि बोलाएन।
बोलाउन खोजेको थिएँ, फेरि डिस्टर्ब नगरौँ भनेर हो खासमा।
उसले बोलाउँछ कि भनेर पर्खेर बसेको थियो होला, होइन? मैले बोलाउँछ कि भनेर पर्खेर बसेको थिएँ।
तपाईँ पर्खेर बस्नु भएको थियो?
अन्जाले बोलाउँछ भनेर पर्खेर बसेको थिएँ।
मैले नबोलाउनु गल्ती भनेपछि तपाईँको मनमा अझै माया छ?
माया भएर मात्रै के गर्ने हो र?
किन?
जो मान्छेलाई माया गर्छु उसँग माया छ कि छैन थाहा नै छैन, त्यही भएर।
माया छ, मैले त फोटो नि हटाएको छैन।
हो, साँच्चीकै?
प्रोफाइल नि हटाएको छैन।
मेरो पनि प्रोफाइलमा छ त।
हेरी, मैले चेक
अहिलेसम्म हटाएकै छैन। आवाज छैन नि।
मैले चेक गरिरहेको थिएँ भने।
ए। यो अन्जाको बारेमा मेरो परिवारले कति सोध्नुहुन्थ्यो। कति बोलाउनु खोज्थेँ, कति सम्झिन्थेँ मैले।
हजुर?
कति बोलाउनु खोज्थेँ, कति सम्झिन्थेँ, उताबाट मेसेज आउँछ कि भन्ने कति पर्खेर बस्थेँ। मेसेजको रिप्लाई नै आउँदैन, रिप्लाई नै आएन, अहिलेसम्म पनि आएन। अहिले संजोगले यसरी भेट भयो।
के बोल्नु, धेरै दिनपछि भेट भएर बोल्न सकेन।
यस्तै रहेछ जिन्दगी।
तर ब्रेकअप गरे पनि, मतलब ब्रेकअप भइसके पछि पनि चाहिँ माया चाहिँ हुँदो रहेछ कि अरूसँग बोल्नै सकेन, अरूसँग अरूलाई हेर्नै सकेन।
मैले पनि अरूलाई हेर्नै सकेन।
के गर्ने?
हुन्छ।
हुन्छ, फेरि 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 भेटौँ न है, भेट्दै गरौँ न है।
हस्।
यो त साँच्चीकै स्याडै सुन्यो त ओए, स्याडै सुन। एकचोटि ब्याक होइन होइन।
सन्चै हुनुहुन्छ?
सन्चै भाइ, आज फुटबल कुन कुन देशको छ? कुन कुन देशको छ गाइज? से let's patch up से छिटो। 家族さんから何何をあの何これ何何知ってるよ。
अब तपाईँले नि अरू हेर्नु भएन, मैले नि अरू हेरिनँ, अरूसँग बोलिनँ।
知ってる。
यदि मन छ भने, मनमा माया छ भने फेरि पहिलाको जस्तै बनौँ।
Oh my God.
यदि सम्भव छ भने।
सम्भव छ, म पनि त्यही चाहन्थेँ पहिल्यैदेखि। कहिले भन्छ भन्छ अरे जस्तो पर्खेर बसिरहेको थिएँ। भयो ल, भयो, सक्यो सक्यो, आजको ड्रामा सक्यो। यो चाहिँ के ड्रामा हो लाग्छ?
यो चाहिँ
के ड्रामा होइन, यो त जे ड्रामा हो होइन, जे जे होइन, एन ड्रामा हो, नेपाल ड्रामा।
यो कहिलेदेखि एक्टिङ थाहा छ? क्रस, फर्स्टमा क्रस, उहाँ मेरो क्रस हुनुहुन्थ्यो। त्यसपछि मेहनत गर्दा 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 उहाँ मेरो बोयफ्रेन्ड हुन पुग्नुभयो। अनि बोयफ्रेन्ड भइसकेपछि फेरि ब्रेकअप पनि भयो।
अनि प्याचअप।
ब्रेकअप भएपछि फेरि अहिले प्याचअप भएको।
अब बिहे नि ल। हो दादा हजुरको ल ल, अब चाहिँ सुत्नुपर्छ। ओके।
म त पागल भएको भइगयो अरे। तपाईँ बिचमा हुनुभयो हो, फर्स्टदेखि कसले हेर्नु भएको थियो?
फर्स्टदेखि नहेरेर चाहिँ अलिकति ऊ के ऊ भएको के।
फर्स्टमा क्रसवाला कस्तो रोमान्टिक थियो झन्। तपाईँ दुखीवाला मात्रै हेर्नुहुन्छ क्या सधैँ?
दुखीवाला हेर्नु चाहिँ अनि कति धेरै आइपुग्नु भएको थियो क्या। कता गएको थियो भाइ बुहारी 2 दिन? काम थियो नि दाइ, काम। ल ल, हुन्छ, गएको ल।
ल, ओके।
ल, टेक केयर, राम्रोसँग बस्नु है।
ल।
ここね、書いてる、書いてるから。書いてる、書いてる。
何書いてる？
書いてる、書いてるね。母は知ってません。自分、あんた母は知ってない知ってないとコメント知ってる。私な。なんで？
यति नै हो।
うん。なんでメッセージしない？なんでメッセージやってなかった？コールやってなかったって言ってるでしょ、ここ。それから、寝ないとあかんよ。寝ないとダメ。それから今からもうすぐ寝ますね。
うん。
電話をします。連絡します。体の体調はどうですか？いかがでしたか？いかがですか今は。聞きますね。電話して。大変だね。はい、お疲れ様でした。ありがとうございましたね、今から。
ल,
そうします。यो स्याडवाला प्र्याङ्क नगर्ने यता त्यता भनिदिनुहुन्छ। Okay okay okay, take care, take care. हुन्छ, बाई बाई, お疲れ様でした。ल।
साँच्चीकै भनेर रोको। सरी सरी, होइन कि अघि फर्स्टदेखि त्यसरी गर्दै थियौँ कि क्रसवाला गरेको थिएँ, क्रसबाट बोयफ्रेन्ड, बोयफ्रेन्डबाट त्यस्तो